शिक्षकहरू, हामी जुन छ त्यो शिक्षा सम्बन्धित जति पनि निकायहरू छन् त्यो सबै जुन छ त्यो विद्यार्थीमाथि नै आधारित हुन्छ। अर्थात् विद्यार्थीको राम्रो पढाइ लेखाइ कसरी हुन्छ त्यसप्रति जुन छ त हामी सबैलाई वफादार हुनुपर्छ। खास गरेर जुन छ त्यो हाम्रो मेयर साहेबले म अनुरोध गर्न चाहन्छु कि पटक पटक हेर्नु, जाँच नगरेपछि, त्यो रेखदेख नगरेपछि जे पनि जुन छ त्यो जुनसुकै काम पनि नराम्रो हुन्छ।
दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकामा उपस्थित भएका छौँ। भर्खरै 2080 को एसएससीको नतिजा प्रकाशन भएका छन्। सबैले दिल दहलाउने खालको नतिजा दर्शकवृन्द यो 52% भन्दा बढी 52.14% विद्यार्थी अनुत्तीर्ण भएका छन्। र यसै सम्बन्धमा 42-43 वर्षदेखि अध्ययन गरिराख्नु भएका छन्, अहिले अवकाश हुनुभएका छन्। पहिला निगौल माविका प्रअ हुनुहुन्थ्यो उमेश सिह। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। वास्तवमा यस्तो नतिजा आउनु यो दुर्भाग्य हो कि होइन? जी खबरमा स्वागत छ।
धन्यवाद।
सर, अहिलेको रिजल्ट जुन आएको छ 2080 को नतिजा, 52.14% विद्यार्थीहरू फेल भएका छन्।
हजुर। हजुर।
यसलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
यो हाम्रो देशको लागि धेरै दुर्भाग्यको कुरा हो, किनभने आधाभन्दा बढी विद्यार्थी फेलै भएका छन् भन्ने यो त एकदम नराम्रो कुरा हो, एकदम दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो देशको जुन शिक्षा पद्धति छ त्यो कहाँ गइरहेको छ मलाई पनि आश्चर्य लागिरहेको छ। म पनि 42 वर्षसम्म जुन छ अटुट रूपले शिक्षामा आफ्नो लगानी गरेको छु। म पनि जुन छ त्यो धेरै विद्यार्थीहरूलाई पढाएको र खास गरेर मेरो समयमा एउटा बीएससी टिचर हुन्थ्यो र 1200 विद्यार्थी हुन्थ्यो, तापनि त्यो समयको रिजल्ट धेरै राम्रो हुन्थ्यो। विद्यार्थी राम्रो पढाइ गर्थ्यो, राम्ररी जुन छ त्यो उसको रिजल्ट हुन्थ्यो। गार्जियन, शिक्षक र शिक्षासँग सम्बन्धित सबै व्यक्तिहरू एकदम शिक्षामा तत्पर हुनुहुन्थ्यो र त्यसको परिणाम के हुन्थ्यो भने विद्यार्थी धेरै राम्रो निस्किन्थ्यो, रिजल्ट पनि राम्रो हुन्थ्यो र सबै विद्यार्थी जति जुन छ त्यो शिक्षामा योगदान गरेको, पढेको, त्यो सबै जुन छ त्यो आफ्नो आफ्नो भाग्यलाई सम्हारेको थियो। र आजभोलि यही कुरा हो, विद्यार्थी फेल हुँदै गइरहेको छ र उसको मनोबल टुट्दै गइरहेको छ, जसले गर्दा हाम्रो शिक्षा जुन छ त्यो अधुरो हुँदै गइरहेको छ।
सर, तपाईँले भन्नु म 42 सालदेखि लगातार अध्ययन गराएको शिक्षक हुँ, होइन?
हजुर।
तपाईँको पढाइ लेखाइको भएर धेरै डाक्टर, इन्जिनियर, नेता पनि बनिसक्नु भएका छन्।
हजुर हजुर।
तर सरकारले पहिले चाहिँ शिक्षकलाई पोसाक भत्ता दिँदैन थियो, बालबालिकालाई खाजा भत्ता दिँदैन थियो, प्रोत्साहन भत्ता पनि दिँदैन थियो।
हजुर हजुर। हजुर। हजुर।
तर शिक्षाको उन्नति र प्रगतिको लागि सरकारले हरेक कुरामा ध्यान दिएको छ।
हजुर।
तर पनि विद्यार्थी यति फेल हुनु कारण के छ त?
मेरो विचारमा हेर्नु, त्यो फेसिलिटी सबै जुन छ त भएको छ। मेरो समयमा विद्यार्थीलाई बस्ने ठाउँ थिएन, घर थिएन, विद्यालय क्लासको जुन छ समुचित व्यवस्था थिएन, तापनि विद्यार्थीको मनोबल उच्च थियो, किनभने राम्ररी पढाइ हुन्थ्यो, भुइँमा बसेर पनि विद्यार्थी पढ्थ्यो। तर आजभोलि यति सुविधा भएर पनि यहाँ जुन छ त विद्यार्थीहरूको पनि सुविधा छ, पुस्तक फ्रीमा भेटाउँछ, निःशुल्क जुन छ त्यो 11-12सम्म जुन छ त्यो अध्ययन गर्न पाउँछ। तापनि यस्तो हुनुको मुख्य कारण मलाई के लागिरहेको छ, म आफ्नो अनुभवबाट भनिरहेको छु कि यो जुन छ दुवै पक्षको गडबडी छ। खास गरेर हाम्रो समयमा जुन छ त्यो आजभन्दा 10 वर्ष 15 वर्ष पहिले विद्यार्थीहरू स्कुलबाट गएपछि त्यसको गार्जियन पनि हेर्नुहुन्थ्यो कि के पढेको छ। साँझमा जुन छ रातिमा 2 घन्टा जुन छ बसाएर आफू नपढे पनि बच्चाहरूलाई जुन छ ध्यान दिनुहुन्थ्यो। तर आजभोलि एउटा पनि गार्जियनको जुन छ त्यो यो चासो छैन कि कसरी जुन छ त हाम्रो बच्चा अगाडि बढ्छ, कसरी हाम्रो बच्चा जुन छ त्यो राम्रो शिक्षा प्राप्त गर्छ, एउटा सफल नागरिक बन्छ, त्यस्तो जुन छ त्यो आकांक्षा छैन। मात्र विद्यार्थीहरूलाई जुन छ त्यो विद्यालयमा डढ्याएर बस उहाँको जुन छ जिम्मेवारी समाप्त हुन्छ। म हेरिरहेको छु सबै कुराको फेसिलिटी, सरहरूको पनि फेसिलिटी छ, विद्यार्थीहरूको पनि फेसिलिटी छ र म आफ्नो अनुभवले हेरिरहेको छु पढाइ पनि ठिकठाकै भइरहेको छ। तापनि यति कम रिजल्ट हुनुको मुख्य कारण मलाई के लागिरहेको छ भने विद्यार्थी नै यसको जुन छ दोषी छ र विद्यार्थी दोषी हुनुको कारण हो उहाँको गार्जियन। अब हेर्नु, 10 बजेदेखि 4 बजेसम्म जुन छ विद्यार्थी विद्यालयमा रहन्छ र बढी समय 18 घन्टाको समय जुन छ त्यो आफ्नो घरमा बिताउँछ भने घर नै जुन छ मुख्य विद्यार्थीहरूको मुख्य जुन छ त्यो अध्ययनको केन्द्र नै घर हो। तर घरमा जुन छ त गार्जियनको फुर्सद छैन, बस बच्चा जुन छ त मोबाइल लिएर यताउति गरिरहेको हुन्छ, पढाइमा ध्यान दिँदैन र फेरि भोलिपल्ट विद्यालय आउँछ, त्यही कुरा जुन छ दोहोऱ्याउँछ।
सर, म एउटा कुरा यसमा जोड्न चाहन्छु। अहिले निजी विद्यालयको पनि विद्यार्थीहरू धेरै छन्, शिक्षकहरू पनि धेरै पढाउनुहुन्छ उहाँ, तर उहाँको रिजल्ट हेर्दाखेरि यही गौशाला नगरपालिकाको दुईवटा विद्यालयको रिजल्ट हेर्दाखेरि आफ्नो फेसबुकमा धेरै कुराहरू उहाँ गर्नुहुन्छ, मेरो विद्यार्थी यति पास भएका छन्। उनीहरूको त विद्यार्थी पनि गाउँमा जान्छ नि, गाउँबाट पढेर आउँछ। फेरि यहाँ होमवर्क के कारण छ?
हजुर
उनीहरूको होमवर्क तयारी गराउनुहुन्छ, निजी विद्यालयमा पढेको होमवर्क तयारी हुन्छ कि सामुदायिक विद्यालयमा विद्यार्थी पढ्नेलाई होमवर्क तयारी गरेर आउँदैन कि?
हजुर, यसमा मुख्य कुरा के छ भने म हेरिरहेको छु त्यो रिटायर भएपछि यताउति हिँडडुल गर्दाखेरि के हेरिरहेको छु भने कि टिफिनको समयमा र बिहानै जुन बच्चाहरू जान्छन् बोर्डिङ स्कुलमा, उसको गार्जियन जुन छ त्यो पुर्याउनुहुन्छ, टिफिनको समयमा नास्ता लिएर जुन छ त्यो विद्यालयको गेटमा बस्नुहुन्छ र फेरि जुन छ त्यो होमवर्क नबनेपछि भोलिपल्ट जुन छ त्यो विद्यार्थीको दशा दुर्दशामा बदलिन्छ। त्यस हुनाले के हुन्छ भने त्यो विद्यार्थी पनि जुन छ त्यो आफ्नो होमवर्क तयार गरेर जान्छ र तयारी पनि राम्ररी गरेर जान्छ। गार्जियन पनि चासो लिनुहुन्छ किनभने उहाँको पैसा लाग्छ। तर यो जुन सरकारी विद्यालयमा कुनै किसिमको खर्च लाग्दैन र आनाटेरी गरेर जुन छ त गार्जियन विद्यार्थीहरू पनि यस्तै जुन छ त्यो गर्छ। र खास गरेर बोर्डिङ स्कुलमा जुन छ त्यो शिक्षकहरू त्यति जुन छ त्यो योग्य हुँदैन जति जुन छ त्यो सरकारी स्कुलमा हुन्छ। तापनि रिजल्ट राम्रो हुनुको कारण के हो भने मेरो अनुभवमा यो जुन छ त्यो विद्यार्थीहरूको लगानी रहन्छ त्यो बोर्डिङ स्कुलमा र गार्जियनहरूको पनि चासो रहन्छ, विद्यार्थीहरू पनि जुन छ त डरले गर्दा त्यो होमवर्क तयारी गरेर जान्छ, तयारी पनि गर्छ। मुख्य कारण यही हो। त्यहाँ जुन छ त अभिभावकहरू बोर्डिङ स्कुलमा पठाउँदाखेरि आफूलाई सान पनि बुझ्नुहुन्छ, खर्च पनि लाग्छ र तयारी पनि गराउनुहुन्छ, पुर्याउने, लैजान, फेरि जुन छ फर्काउने र होमवर्क तयारी गर्ने, यो सबै काम जुन छ त गरिरहेको हुन्छ। त्यस हुनाले त्यहाँको रिजल्ट जुन छ त मलाई लाग्छ राम्रो हुन्छ।
सर, के छ, धेरै विद्यालयमा हामीहरू रिपोर्टिङ गर्दाखेरि धेरै टिचरहरू कमजोर पाइएको छ,
हजुर
होइन? धेरै टिचर कमजोर पाइएको छ। जबसम्म बच्चा क्लासको टिचरहरू मजबुत हुँदैन, तेज हुँदैन, गुणस्तरीय पढाइ हुँदैन भने त्यो 9-10 गएर केही पनि गर्न सक्दैन। तर टिचरहरूको बारेमा कहीँ कसैले पनि त्यो गुनासो गरिरहेको छैन, तपाईँले पनि गर्नुभएको छैन।
हजुर हजुर,
कारण के छ यसमा? टिचरहरू सबै अबलै नै छ कि कमजोर यसमा पनि छ? यसमा
हेर्नु, सरकारी स्कुलमा जहाँसम्म मलाई लाग्छ कि जति पनि जुन छ त्यो लोकसेवा आयोगबाट, शिक्षक सेवा आयोगबाट जुन छ पास गरेर आउनुभएको छ, उहाँ जुन छ त्यो एउटा क्राइटेरिया पुरा गरेर आउनुभएको छ। उहाँको जुन छ त्यो एउटा आफ्नो जुन छ त्यो स्ट्रेङ्थ हुन्छ, त्यो पढाइ लेखाइ सबै कुरा गरेर त्यसपछि जुन छ पास भएर लोकसेवाबाट आउनुहुन्छ। तर यहाँ जुन छ त्यो नगरपालिका, गाउँपालिका यो सबैमा जुन बहाली हुन्छ त्यो मुख्य रूपमा जुन छ त आफ्नोको बहाली हुन्छ र जुन छ राम्रो जुन छ राम्रोलाई जुन छ छाँटिन्छ र नराम्रोलाई आफ्नोलाई जुन छ त्यो यहाँ जुन छ विद्यालयमा भर्ना गर्ने गरिन्छ। त्यस हुनाले यो विद्यालयमा जुन छ त्यो तलदेखिको अवस्था जुन छ, स्तर जुन छ त्यो कमजोर हुँदै गइरहेको छ मेरो अनुभवमा।
सर, अहिले म मोहतरीको कुरा गर्न लागेको। मोहतरीमा भर्खर तपाईँको यो 80 सालमा 9315 विद्यार्थी परीक्षा दिएका थिए।
हजुर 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 हजुर
त्यसमध्ये 3873 पास भएका छन्, 5442 फेल भएका छन्।
हजुर हजुर
यदि प्रतिशतमा लैजाँदाखेरि 58.43 फेल भएका छन्, 41.57 पास भएका छन्।
हजुर हजुर हजुर।
यो हाम्रो मोहतरी जिल्लाको के भएको छ यसमा? जब तपाईँले अहिले भर्खर भन्नुभएको छ यो निजी विद्यालयमा, के अरे सरकारी विद्यालयमा यसले जो नगरपालिका पालिकाहरू टिचर भर्ना गरिरहेका छन् उहाँहरूको कारणले यस्तो भएको छ कि?
यसमा केही मात्रामा त्यो पनि सत्य कुरा हो कि राम्रोलाई जुन छ त्यो छाँट्ने, आफ्नोलाई जुन छ त बहाली गर्ने, यो सबै कुराले पनि जुन छ त असर पारेको छ, नपार्ने होइन। तर अहिले जे जति जुन छ त्यो राम्रो विद्यालयमा भइरहेको छ त्यो सरकारद्वारा बहाली गरेको शिक्षक सेवा आयोगद्वारा जुन छ पास गरेका विद्यार्थीहरू छन्, सरहरू हुनुहुन्छ, उहाँको जुन छ त्यो कारणले गर्दा जे जति अहिले 52% चाहे 48% चाहे 46% जे जति रिजल्ट भएको छ उहाँको कारणले नै गर्दा नै भएको छ। तलको बेसै कमजोर भइरहेको छ। तलमा सबै जुन छ त आफ्नो मान्छे राख्ने गरिन्छ र राम्रोलाई जुन छ छाँट्ने गरिन्छ। यो त परम्परा जुन छ छँदैछ हाम्रो यो जुन छ मोहतरी जिल्लामा। र मोहतरी जिल्लामा जुन छ त यो कमजोर हुनुको कारण नै यही हो। बच्चादेखि जुन छ त कमजोर छ त माथि गएर के हुन्छ? बच्चालाई पढाउने सबै जुन छ त्यो निजी स्रोतका शिक्षकहरू हुन्छन्, आफ्नो जुन छ त्यो नगरपालिका गाउँपालिकाबाट बहाली हुने शिक्षकहरू हुन्छन्। त्यस हुनाले त्यसको अवस्था यस्तो भइरहेको छ मलाई लागिरहेको छ।
ठिक छ सर, अब म गौशाला नगरपालिकातिर आउँछु।
हजुर
गौशाला नगरपालिकाले यो मेयरभन्दा अगाडिको मेयर पनि हाम्रो हुनुहुन्थ्यो, 5 वर्ष यो र 2.5 वर्ष यो, 7 वर्ष बित्यो। उहाँले पनि शिक्षाको लागि राम्रै काम गर्नुभएको थियो, यहाँले पनि राम्रै काम गरिराख्नु भएको छ।
हजुर हजुर
गुणस्तरीयको लागि शिक्षक पनि यताउता सरुवा बढुवा गर्नुभएको छ।
हजुर
जहाँ विद्यालयहरूमा कक्षा कोठा थिएन, भवन थिएन, त्यहाँ पनि भवन पनि बनाइदियो। निजी स्रोतबाट शिक्षकलाई पनि नियुक्ति गरेका छन्। तर पनि गौशाला नगरपालिकाको जति चाहिँदो हुनुपर्ने हो रिजल्ट त्यति आइरहेको छैन।
हजुर हजुर।
यसमा दोषी को हो त?
अब यसमा जुन छ त्यो एउटा एक फ्याक्टरबाट जुन छ दोषी करार हुँदैन। हाम्रो खास गरेर जुन छ त्यो अहिले डाक्टर साहेब हाम्रो नगरपालिकाको मेयर हुनुहुन्छ, उहाँको जुन छ त्यो शिक्षामा धेरै जुन छ त्यो रुचि पनि छ र लगानी पनि गर्नुहुन्छ। स्वास्थ्य र शिक्षामा उहाँको धेरै जुन छ त्यो चाहना रहन्छ कि राम्रो होस्। तर के हुन्छ भने एकजनाले गर्दा त हुँदै हुँदैन। अब मेयर साहेब मात्रै जुन छ त गरे हुन्छ, हुँदैन। त्यस हुनाले यसमा जुन छ त सबै हातेमाले गरेर जुन छ त्यो शिक्षक भइगयो, त्यसपछि विद्यार्थी भइगयो, अभिभावक भइगयो, कर्मचारी भइगयो, त्यो सबै जुन छ शिक्षासँग सम्बन्धित जति पनि मानिसहरू छन्, जति पनि जुन छ त्यो सेवकहरू छन्, त्यो सबैलाई मिल्नु पर्छ, तब मात्रै जुन छ त्यो यो हुन्छ। एक अर्काको जुन छ त टाउकोमा जुन छ त्यो फोरेर त्यो हुँदै हुँदैन। त्यस हुनाले मेरो विचारमा के छ भने यसको दोषी एकजना हुँदै हुँदैन। शिक्षामा जुन छ त्यो जति पनि मान्छेहरू छन्, त्यो शिक्षासँग सम्बन्धित जति पनि निकायहरू छन्, त्यो सबै यसको दोषी हुन्छ। किनभने एकजनाले मात्रै विद्यार्थीको दोष दिनु हुँदैन, गार्जियनैको दोष दिनु हुँदैन, शिक्षकैको दोष दिनु हुँदैन, त्यसमा सबैको जुन छ दोष हुन्छ।
सर, एउटा कुरा मैले के हेरेँ विगतमा, होइन, जस्तै तपाईँले भन्नुभयो नि निजी विद्यालयमा होमवर्क धेरै दिनुहुन्छन्, तर सामुदायिक विद्यालयमा होमवर्क धेरै कम दिन्छ।
हजुर हजुर हजुर
जुन होमवर्क दिन्छ त्यो पनि चेक गर्नुहुन्न टिचरहरूले, त्यस्तो पनि गुनासो आइरहेको हुन्छन्।
हजुर हजुर
अब जुन समय टिचरको जाने समय हुन्छ त्योभन्दा 15 मिनट लेट जाने, आउने समय हुन्छ 15 मिनट फास्ट आइहाल्नुहुन्छ।
हजुर।
तर कुनै टिचरले आफ्नो प्रति यो जिम्मेवारी दिनुहुन्न।
हजुर, मुख्य कुरा के हो भने आज भोलि जुन छ त्यो बायोमेट्रिक प्रणालीबाट जुन छ त हाजिरी हुन्छ। त्यस हुनाले अब 15 मिनट ढिलो र 15 मिनट चाँडै त्यो जान त मिल्दै मिल्दैन। अब मुख्य कुरा के हो भने कि यो होमवर्कको कुरा गर्नुभएको छ, पत्रकार साहेबले होमवर्कको कुरा गर्नुभएको छ। होमवर्क जुन छ एउटा सीमित स्टुडेन्टको मात्रै हुन सक्छ। होमवर्क भनेको जुन छ त्यो सीमित स्टुडेन्टको हुन्छ, फेरि उसको जुन छ होमवर्क टेस्ट पनि हुन्छ, जाँच पनि हुन्छ होमवर्कको। र यो सबै जुन छ त्यो हुनु गाह्रो छ सरकारी विद्यालयमा, किनभने एक क्लासमा म हेरिरहेको छु, यही गौशाला स्कुलको कुरा हो, त्यो गौशाला स्कुलमा एक क्लासमा 1 क्लासमा जुन छ त्यो 150 जति विद्यार्थी छ, 2 क्लासमा जुन छ 150 जति विद्यार्थी छ, 10 क्लासमा जुन छ त्यो 125 जना विद्यार्थी छ। यो विद्यार्थीको सङ्ख्या त धेरै बढी छ नि। अब त्यसको आधारमा जबसम्म सेक्सन हुँदैन, कम्तीमा जुन छ त हाम्रो मापदण्ड हो 50 जनाको, पुरै नेपालभरिमा स्टुडेन्ट 50 जना मापदण्ड हो, 50 जनामा एक शिक्षक। तर त्यस्तो त हुँदै हुँदैन। यो सबै एकैजनामाथि जुन छ त्यो दोष दिनु मिल्दैन। यो सबै कमजोरी सबैको जुन छ त्यो जति शिक्षा निकायसँग जोडिएका मान्छेहरू छन् सबैको कमजोरी बराबर बराबर छ।
सर, अहिले आइरहेको छ कुराहरू नि, शिक्षा मन्त्रीज्यूबाट पनि आइराख्नु भएको छ कुराहरू, शिक्षकहरू पार्टीको सदस्य भएको कारणले गर्दाखेरि, उहाँको आफ्नो बल जरको कारणले गर्दाखेरि इमान्दारीका साथ विद्यालयमा अध्ययन गराउनुहुन्न, त्यस्तो शिक्षकलाई हटाउनु पर्छ।
हजुर हजुर।
भर्खर अहिले मैले न्युजमा हेरेको छु, 19 जना शिक्षकलाई कारबाही पनि गरिएको छ, एमालेको होस् अथवा कङ्ग्रेसको होस्, अरू पङ्क्तिमा लाइन लागेको छ। हाम्रो गौशालामा पनि यस्तो टिचरहरू छ जहाँ राजनीतिकमा बढी ध्यान दिनुहुन्छ, विद्यालयमा कम ध्यान दिनुहुन्छ।
यसको मुख्य कारण के हो भने मेरो विचारमा हेर्नु, जब 10 बजेदेखि 4 बजे जति विद्यार्थी विद्यालयको टाइम छ, जति समयसम्म जुन छ त्यो विद्यालयको टाइम हो, त्यसमा राजनीति गर्नु हुँदैन। तर शिक्षक पनि मान्छे नै हो र मान्छे भएपछि कुनै न कुनै दलसँग उसको सम्बन्ध रहन्छ र आस्था रहन्छ। त्यस हुनाले मेरो विचारमा के छ भने कि 10 बजेदेखि 4 बजेसम्म जुन विद्यालयको टाइम छ त्यो टाइममा शिक्षकले राम्ररी पढाउनु हुन्छ कि हुन्न, त्यो कुरा जुन छ त मुख्य कुरा हो। यदि जुन छ त्यो राम्ररी पढाउनुहुन्छ र आफ्नो दायित्व पुरा गर्नुहुन्छ, राम्रो निष्ठासँग जुन छ उहाँले पढाउनुहुन्छ भन्ने बाहिर गएपछि स्कुल आवरपछि सबैजना स्वतन्त्र हुन्छ। त्यो शिक्षकै माथि किन यो जुन छ जति कर्मचारी छन् सबैको आफ्नो आफ्नो जुन छ त्यो एउटा जुन छ त्यो संस्था हुन्छ त्यो, र त्यो संस्थाको आधारमा जुन छ त्यो सबै मानिसहरू आफ्नो आफ्नो जुन छ संस्थामा काम गर्नुहुन्छ, तर ड्युटी गरेर काम गर्नुहुन्छ। यसै हुनाले त्यो शिक्षक पनि मान्छे नै हो र शिक्षक यदि जुन छ त्यो विद्यालय बाहेक जुन छ त आफ्नो समयमा केही गर्छ भने मेरो विचारमा त्यो अनुचित होइन, त्यो उचित छ। तर विद्यालयमा बसेर विद्यालयको काममा जुन छ त्यो डिस्टर्ब गरेर राजनीति गर्नु चाहे यताउति गर्नु त्यो नराम्रो कुरा हो। त्यसमा
सर, अहिले तपाईँले भन्नुभयो नगरपालिकाले शिक्षाप्रति धेरै ध्यान दिएको छ, होइन?
हजुर हजुर।
सरहरू पनि शिक्षकहरू पनि इमान्दारीका साथ विद्यालयमा जानुहुन्छन्, तर शिक्षकबाट केही शिक्षकबाट हाम्रो सामाजिक सञ्जालमा प्रयोग हुन्छ, विद्यार्थीहरू पनि पढ्दैनन्, उनीहरू अन्य कामतिर बढी लाग्नु भएको छ।
हजुर।
जस्तै तपाईँले पनि हेर्नु, धेरै प्रेमको कहानीहरू छ त्यसमा, होइन?
हजुर हजुर
अब बढी यसमा नकोट्याउ, हामी सामाजिक सञ्जालमा छौँ, त्यतातिर लागेको कारणले गर्दाखेरि विद्यार्थीहरू असफल हुने गरेको छ।
हजुर हजुर
अब यसको रोकथाम गर्नको लागि व्यवस्थापन समिति, विद्यालय र नगरपालिकाले के गरिदिएको भए राम्रो हुने थियो?
हजुर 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 हजुर। यसमा जुन छ त्यो खास गरेर विद्यार्थीमाथि हामीले फोकस गर्नुपर्छ। विद्यार्थीको पढाइ कसरी हुन्छ, हाम्रो मुख्य अभिभारा त्यही हो। हामी जुन छ त्यो शिक्षकहरू हामी जुन छ त्यो शिक्षा सम्बन्धित जति पनि निकायहरू छन् त्यो सबै जुन छ त्यो विद्यार्थीमाथि नै आधारित हुन्छ। अर्थात् विद्यार्थीको राम्रो पढाइ लिखाइ कसरी हुन्छ त्यसप्रति जुन छ त हामी सबैलाई वफादार हुनुपर्छ। खास गरेर जुन छ त्यो हाम्रो मेयर साहेबले म अनुरोध गर्न चाहन्छु कि पटक पटक हेर्नु, जाँच नगरेपछि, त्यो रेखदेख नगरेपछि जे पनि जुन छ त्यो जुनसुकै काम पनि नराम्रो हुन्छ। त्यस हुनाले हामीले जुन छ त बढीभन्दा बढी त्यो जाँचको व्यवस्था गर्नु पर्यो। त्यो विद्यालयमा पढाइ भइरहेको छ कि छैन, त्यो के भइरहेको छ, विद्यार्थी पढिरहेको छ कि छैन। विद्यार्थी नपढ्नुको कारण एउटा जुन छ त आज भोलिको युगमा जुन छ मोबाइल पनि हो। मोबाइलमा प्रतिबन्ध लगाउनु पर्छ, मोबाइल स्कुलमा लग्नु हुँदैन। र गार्जियनहरूले पनि जुन छ, म गार्जियनहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि 12 वर्ष 14 वर्षको बच्चासम्म जुन छ विद्यार्थी जुन छ स्कुलसम्म त्यो मोबाइल दिनु हुँदैन। झुटफुसको विद्यार्थी जुन छ भनिरहेको हुन्छ अनलाइन पढाइ गर्छु, र अनलाइन पढाइ जुन छ त्यो ब्याचलरको विद्यार्थीको मात्रै हुन्छ, तलको विद्यार्थीको अनलाइन के पढाइ हुन्छ। त्यस हुनाले हामीलाई जुन छ त्यो एउटा सबै गार्जियनलाई अनुरोध म गर्न चाहन्छु, विद्यालयको जुन छ प्रिन्सिपल सरहरूलाई, प्रधानाध्यापक सरहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि यो जुन छ त्यो हाम्रो मोबाइल जुन छ विद्यार्थी मोबाइलले गर्दा विद्यार्थी जुन छ एकदम बर्बाद भइरहेको।
सर, तपाईँलाई यो लाग्दैन गौशाला नगरपालिकाले अनुगमन नगरेको कारणले गर्दाखेरि विद्यार्थीमा असर पर्न गएको छ अथवा शिक्षकहरूलाई मनोबल बढेको छ?
हेर्नु, हाम्रो मैले जुन जति हेरिरहेको छु, म त रिटायर्ड शिक्षक हुँ, म हेरिरहेको छु यसमा जुन छ त्यो अनुगमन पनि भइरहेको छ, व्यवस्थापन समिति पनि राम्रै गरिरहनु भएछ। तर मुख्य कुरा हो विद्यार्थी। विद्यार्थी जुन छ आज भोलिको एउटा टेन्डेन्सी भइसकेको छ कि 10, 11, 12 पास भएर बस विदेश गइहाल्ने, र उसको जुन छ त्यो एबिलिटी के हुन्छ, उसको स्तर के हुन्छ, उसको शिक्षा के हुन्छ, त्योसँग कुनै मतलब हुँदैन। आज भोलि जुन छ खालि विदेश जाने जुन प्रवृत्ति भइसकेको छ, त्यस हुनाले जुन छ त्यो हाम्रो शिक्षामा पनि जुन छ त्यो अवनति भइरहेको छ, शिक्षा पनि कमजोर भइरहेको छ, गार्जियन पनि जुन छ वास्ता गर्दैन, खालि जुन छ 11, 12 पास गरेर बस विदेश गइहाल्ने, यति जुन छ दिमागमा हो। सफल नागरिक कसरी बन्ने त्यसको सम्बन्धमा जुन छ गार्जियन अभिभावकहरूको जुन छ त्यो जुन छ त्यो सोच छैन, खालि विदेश जाने, विदेश जाने। विदेशले गर्दा अब 10 वर्षपछि जुन छ त्यो न शिक्षक भेटाउँछ, न पुलिस प्रशासन भेटाउँछ, न कर्मचारी भेटाउँछ, न डाक्टर भेटाउँछ। जो डाक्टर बन्यो विदेश गयो, जो कर्मचारी जुन छ 11, 12 गर्यो विदेश गयो। त विदेश गएपछि त यो जति जनशक्ति छन्, युवा जनशक्तिहरू सबै पलायन भइरहेका छन् भन्ने यो देशमा को बस्छ? यदि सफल नागरिक बस्दैन भने देशको विकास कसरी हुन्छ? त्यस हुनाले मेरो एउटा अनुरोध छ अभिभावकहरूलाई पनि, यो जुन छ त विद्यार्थीमा राम्ररी ध्यान दिनुहोस्। त्यो पैसा त पछिको कुरा हो, तर विद्यार्थीको यदि स्ट्रेन्थ हुँदैन, विद्यार्थी यदि राम्रो हुँदैन, एउटा सफल नागरिक हुँदैन भने उसको भविष्य त यस्तै डार्क हुन्छ। विदेशमा गएर कति कष्ट गरेर त्यो 10 वर्ष 15 वर्ष यो जुन छ आफ्नो श्रम बेचेर र दुख काटेर गार्जियनलाई पैसा पठाउँछ, घर परिवारलाई पैसा पठाउँछ र फेरि उसको भविष्य जुन छ त्यो डार्क हुन्छ।
सर, अब 2080मा जुन रिजल्ट आयो, अब त्यो रिजल्ट फेरि 81मा नआओस् र महोत्तरीको जुन रिजल्ट आएको छ अहिले तपाईँको मोटामोटी यो 58% फेल भएका छन्, 41% पास भएका छन् विद्यार्थी।
हजुर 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 हजुर
हाम्रो गौशालामा पनि यस्तै यस्तै पनि होला होइन।
हजुर हजुर
अब यसको अगाडिको कदम शिक्षक र नगरपालिकालाई, किनभने हाम्रो स्थानीय निकाय जुन छ अहिले अधिकार सम्पन्न भएका छन्, टिचरहरूलाई शिक्षकहरूलाई पनि नगरपालिकाको अन्दरमा राखिएको हुन्छ, उहाँले जे भन्नुहुन्छ त्यो नै गर्नुहुन्छ।
हजुर हजुर
तर तपाईँले जुन कुरा भन्नुभएको छ, निजी विद्यालयमा प्राय गरेर हाम्रो यो टिचरहरूलाई राखिएको छ निजीबाट, कोही नगरपालिकाका होला, कोही मेयरका होला, कोही मेयरका होला, कोही वडाका होला, कोही पार्टीका होला।
हजुर हजुर
अब यसलाई रोकथाम गर्नको लागि वास्तविक इमान्दारीका साथ यदि गौशाला नगरपालिकामा शिक्षालाई उन्नति गर्नु छ भने अब यो 52-53% त फेलै छ यहाँ, होइन?
हजुर।
अब यसलाई उन्नति र प्रगतिमा लानु छ भने योलाई विशेष गरेर फोकस गरिदिनुहोस्, तपाईँ नगरपालिकालाई के गर्नुपर्छ?
मेरो विचारमा यो जुन छ त्यो जो रिजल्ट आएको छ त्यो त एकदम निन्दनीय रिजल्ट हो। यसको लागि यसलाई अपग्रेड गराउनको लागि अब अर्को साल जुन छ 81 को एसईई परीक्षामा राम्रो रिजल्ट ल्याउनको लागि हामीले सबभन्दा पहिला अभिभावक भेला गरेर त्यो जनचेतना बढाउनु पर्यो कि हामीले हाम्रो विद्यार्थी कसरी जुन छ त राम्ररी पढ्छ, घरको वातावरण कसरी पढाइको वातावरणमा बदल्न सकिन्छ। त्यो अभिभावक भेला जुन छ त्यो एकदम जरुरी हुन्छ। अभिभावक भेलामा पनि हेर्छु विद्यालयले पत्र काट्छ, विद्यालयले विद्यार्थीद्वारा जुन छ त अभिभावकलाई बोलाउनुहुन्छ। त्यो जुन छ त्यो 10% पनि 15% पनि जुन छ त्यो अभिभावक पुग्दै पुग्दैन। तर त्यसको लागि जुन छ त्यो जनचेतना जगाउनु पर्यो कि हाम्रै बच्चालाई हामी आफ्नै बच्चाहरूलाई कसरी जुन छ त राम्रो बनाउन सकिन्छ। अभिभावक भेलैबाट जबसम्म अभिभावक सचेत हुँदैन तबसम्म शिक्षामा विकास हुँदैन।
सर, एउटा क्वेसन अरू म राख्छु, यो शिक्षकको क्वेसन हो। कुनै विद्यार्थी होमवर्क ल्याउँदैन, यदि विद्यालयमा कुनै बदमासी गर्छ भने हामी त्यो विद्यार्थीलाई कुट्छ भने त्यो अभिभावक आएर गाली गलोच पनि गर्छ।
हजुर।
घटेको घटना हाम्रो गौशाला नगरपालिकामा घटेको घटना हो।
हजुर।
अब यस्तो परिधि गइहाल्छ भने पुरै नगरपालिकामा हुन्छ। कुनै टिचरले कुनै विद्यार्थीलाई केही पनि गर्न सक्नुहुन्न, जसको परिणाम आज यो भोगेको छ यो गौशाला नगरपालिकाले।
हजुर।
वास्तवमा गौशाला नगरपालिकाले यसमा त्यस्तो विद्यार्थीलाई त्यस्तो अभिभावकलाई रेस्ट्रिक्ट गर्नुपर्छ कि पर्दैन?
मेरो विचारमा त्यस्तो विद्यार्थीलाई जुन छ रेस्ट्रिकेट गर्नै पर्छ। जब एउटा जुन छ त्यो टोकरीको आममा एउटा आँप जुन छ त्यो सरे गलेको हुन्छ, पुरै जुन छ त्यो टोकरीको आँप सरिहाल्छ। त्यस हुनाले त्यस्ता बदमास विद्यार्थीहरूलाई जसको पढाइसँग रुचि छैन, आउटी वातावरणसँग रुचि छ, यताउतिको कुरामा उसको ध्यान छ, त्यस्ता विद्यार्थीहरूलाई रेस्ट्रिकेट गर्नै पर्छ। जबसम्म जुन छ स्ट्रिक्ट हुँदैन विद्यालयका जुन छ त्यो शिक्षक, प्रधानाध्यापक र संस्थापक समितिहरू, त्यो जुन छ तबसम्म यो विकास हुनै सक्दैन, शिक्षामा विकास हुनै सक्दैन। त्यस्ता विद्यार्थीहरूलाई जुन छ त्यो हटाएर रेस्ट्रिकेट गरेर जे गरेर पनि जुन छ त्यो हाम्रो विद्यालयलाई सुधार गर्नुपर्छ।
धन्यवाद। दर्शकवृन्द, भर्खर अहिले तपाईँले सुन्नुभएको छ पूर्व शिक्षक प्रअ उमेश सिह, उहाँ 42-43 वर्ष लगातार शिक्षा पेसामा गौशालाको हरेक विद्यालयमा गएर आफ्नो अध्यापन गराउनु भएको छ। उहाँले पढाएको विद्यार्थीहरू आज हामी पनि उहाँको नै चेला छौँ, उहाँले पढाएको आज हामी पनि छौँ। आज धेरैले मलाई प्रश्न गरेको छ, यो पत्रकारले पनि निजी विद्यालयबाट पनि पढेका छन् तर आज क्वेसन गरिरहेका छन्। दर्शकवृन्द, म यो क्वेसन कुनै व्यक्तिको लागि मैले गरेका छैन। यो हाम्रो विद्यालय हाम्रो देशमा शिक्षाको उन्नति कसरी अगाडि बढ्न सकोस्, यदि कुनै सरले गल्ती गरेको छ भने उहाँमा पनि सुधार होस्, यदि विद्यार्थी अभिभावकको गल्ती छ भने उहाँको पनि सुधारमा लागोस्। त्यस कारणले आज म 2 दिनदेखि स्ट्याटस लेखिरहेका छन्, किनभने 52% भन्दा बढी विद्यार्थी फेल भएका छन्। त्यसको अभिभावक 10 सालको लगानी खेर गएको छ। धेरै अभिभावकले मलाई फोन गरेर भन्नुभएको छ, नरेन्द्र सर तपाईँले जुन हाम्रो रिपोर्टिङ गर्नुभएको छ त्यसको लागि धन्यवाद, तर यो रिपोर्टिङ जारी राख्नुहोला। तपाईँको रिपोर्टिङले गर्दाखेरि धेरै ठाउँमा प्रगति पनि भएको होला, कहीँ ठाउँमा नन पनि प्रगति भएको होला। त्यसकारण म कुनै शिक्षकप्रति कुनै विद्यार्थीप्रति मेरो कुनै गलत धारणा छैन। दर्शकवृन्द, हाम्रो गौशाला नगरपालिका सधैँ भन्नुहुन्थ्यो हाम्रो गौशाला राम्रो गौशाला जय गौशालाको नारा लगाउनुहुन्थ्यो, तर आज गौशालाको स्थिति हेर्दा हामीलाई पनि दुःख लागेको छ। किनभने शिक्षा भए मात्र देश प्रगति हुन सक्छ, शिक्षा भए मात्र गौशाला नगरपालिका प्रगति हुन सक्छ। आज भोलि छ, भोलि भोलि आउनुहुन्छ, आज यो मेयर छ, भोलि अर्को आउनुहुन्छ। यदि शिक्षाको विकास हुँदैन भने यो देश कहाँ जान्छ, यो नगरपालिका जान्छ कहाँ? हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला।